नमस्कार दर्शकबिन, मुक्तिनाथ खबरको यो जल्दो बल्दो विषयमा यहाँलाई धेरै धेरै स्वागत छ। आज हामीसँग जल्दो विषय रहेको छ, जल्दो बल्दो विषय रहेको छ पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको सन्दर्भमा। हरेक दिन मानिसलाई आवश्यक पर्ने पेट्रोलियम पदार्थ नेपाल आयल निगमले पटक पटक बढाएको छ र यो मूल्य बढाउँदाखेरि पनि नेपाल आयल निगम भन्छ हामीलाई अझै पनि घाटा छ। खासमा निगमले खरिद गरेर ल्याएको तेल अनि आम सर्वसाधारणले अथवा तपाईँ हामीले निगमसँग त्यत्तिकै हामीले तेल लिँदैनौँ। पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास अर्थात् हवाई इन्धन पनि हामीले निगमले तोकेको मूल्यमा नै खरिद गर्ने गर्दछौँ र यो खरिद गरिरहँदाखेरि निगमले किनेको जति मूल्य छ त्योभन्दा बढी नै मूल्यमा हामीले खरिद गरिरहेका छौँ र पनि निगम भन्छ घाटै घाटा छ। र निगमले केही दिन अगाडि भनिरहेको छ कि अब तेल किन्ने पैसा हामीसँग छैन। यस्तो अवस्थामा निगम कसरी चाहिँ काम गर्न सक्षम छ र सरकारले जसरी यो निगमप्रतिको सदाशयता देखाउनु पर्ने हो अथवा जनतालाई सुख दिएर अथवा जनतालाई सहज तुल्याएर पेट्रोलियम पदार्थको सहज आपूर्ति र व्यवस्थापन गर्नुपर्ने हो, सुलभ मूल्यमा आम उपभोक्ताले पेट्रोलियम पदार्थको उपभोग गर्न पाउनुपर्ने हो। तर निगमले पटक पटक मूल्य बढाइरहेको छ र एकातर्फ निगमले मूल्य बढाउनु उसको अन्तर्राष्ट्रिय मूल्य अनुसार यो मूल्य समायोजन गरेर मूल्य बढाएको दाबी गर्छ। अर्कोतर्फ सरकार भने विभिन्न शीर्षकमा जुन हामीले तेल किन्छौँ त्यो तेल किन्दाखेरि अथवा तेल भारतबाट नेपाल भित्र्याउँदाखेरि विभिन्न शीर्षकमा यो भन्सार शुल्क तोकिएको छ। यो भन्सार शुल्क तोकिएको तपाईँले विषय थाहा पाउनुभयो भने तपाईँले अचम्म मान्नुहोला। आज हामी यो विषय यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। नेपाल आयल निगमले किनेर ल्याउने तेलमा सरकारले कति रकम भन्सार लगाइरहेको छ, कुन कुन शीर्षकमा, यहाँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। सरकारले निगममाथि विभिन्न 7वटा शीर्षकमा शुल्क र कर लगाइरहेको छ। जसअनुसार प्रति लिटर पेट्रोलमा भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा, मानिलिनुहोस् 139 रुपैयाँ तपाईँले अहिले पछिल्लो मूल्य बढे अनुसार तपाईँले पेट्रोलको मूल्य तिरिरहनु भएको छ। यो 139 रुपैयाँ तपाईँले एक लिटर पेट्रोलको लागि तपाईँले भुक्तानी गर्नुहुन्छ भने त्यसमा सरकारको नाममा तपाईँले कति भन्सार तिर्नुपर्छ? 25 रुपैयाँ 20 पैसा। यो एउटा शीर्षकमा प्रति लिटर पेट्रोलमा भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा हो। अब अर्को छ भन्सार सेवा शुल्क। अघि मैले भने पेट्रोलको भन्सार शुल्क 25 रुपैयाँ 20 पैसा र अर्को शीर्षक रहेको छ भन्सार सेवा शुल्क, जुन तेल आउँदाखेरि भन्सारमा गर्नुपर्ने काम कारवाहीको लागि शुल्क छुट्याइएको छ। एक लिटर पेट्रोलमा 3 पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। तपाईँहरू जोड्दै जानुहोला, 25 रुपियाँ 20 पैसा मैले अघि भने, यो 3 पैसा जोड्नुहोस् र त्यस पछाडि फेरि अर्को छ सडक मर्मत सम्भार शुल्क 4 रुपैयाँ। तपाईँले पेट्रोल किने बापत सरकारको नाममा सडक बनाउनको लागि तपाईँले 4 रुपैयाँ शुल्क तिर्नुपर्ने हुन्छ। एक लिटर पेट्रोल तपाईँले किन्दाखेरि 4 रुपैयाँ सडकलाई छुट्याइएको छ। तर यो सडकलाई छुट्याइएको रकम अनुसारको सडकको अवस्था हेर्ने हो भने हामीले सहजै अनुमान गर्न सक्छौँ कि कस्तो सडकमा हामी गुडिरहेका छौँ। काठमाडौँका कुनै कुनै सडकहरू मात्रै यति पूर्वाधार योग्य छन् भने अधिकांश सडकहरूको अवस्था यहाँहरूलाई थाहा नै छ। बर्खायाममा हिलो र हिउँदमा धुलो, यो सडकलाई तिर्ने 4 रुपियाँको असर हो। र अर्को शीर्षक रहेको छ पूर्वाधार विकास कर 10 रुपियाँ। यति धेरै कर यो सरकारले पेट्रोल खरिद गर्दाखेरि एउटा उपभोक्ताले विभिन्न शीर्षकमा 7वटा शीर्षकमा कर तिर्नु परेको छ। पूर्वाधार विकास करमा 10 रुपियाँ तपाईँ जोड्दै जानुहोस्। अर्को एउटा शीर्षक रहेको छ मूल्य स्थिरीकरण कोष कर 1 रुपियाँ 36 पैसा। त्यसै गरी वातावरण प्रदूषण शुल्क 1 रुपियाँ 50 पैसा। कुनै पनि व्यक्तिले त्यो पेट्रोल एक लिटर पेट्रोल उसले खपत गर्छ, उसले किन्छ भने वातावरणमा पुर्याउन सक्ने असरको प्रदूषण शुल्क भनेर 1 रुपियाँ 50 पैसा सरकारले असुल गरिरहेको छ तपाईँ हाम्रो गोजीबाट, तपाईँ हाम्रो खल्तीबाट, तपाईँ हाम्रो कमाइबाट। अर्को रहेको छ मूल्य अभिवृद्धि कर। यो जुन भ्याट सरकारले यसमा धेरै रुपियाँ लिएको छ, 15 रुपियाँ 65 पैसा। यो पनि एउटा ठुलो रकम तपाईँ हाम्रो खल्तीबाट सरकारले उठाइरहेको छ। 15 रुपियाँ 65 पैसा 1 लिटर पेट्रोल खरिद गर्दाखेरि तपाईँले तिर्नुपर्ने हुन्छ र यो रकम हुन्छ, अघि मैले विभिन्न शीर्षकमा भने, भन्सार शुल्क 25 रुपियाँ 20 पैसा, त्यसै गरी भन्सार सेवा शुल्क 3 पैसा, सडक मर्मत शुल्क 4 रुपियाँ, पूर्वाधार विकास कर 10 रुपियाँ, मूल्य स्थिरीकरण कोष 1 रुपियाँ 36 पैसा, वातावरण प्रदूषण शुल्क 1 रुपियाँ 50 पैसा र मूल्य अभिवृद्धि कर भ्याट बापत 15 रुपियाँ 65 पैसा गरेर 1 लिटर पेट्रोल तपाईँले खरिद गर्नुभयो भने कुल तपाईँले 57 रुपियाँ 73 पैसा सरकारको खातामा तपाईँले हाल्ने गर्नुहुन्छ। अचम्म लाग्यो भने तपाईँहरूलाई? हो, सरकारले 1 लिटर पेट्रोल बापत 57 रुपियाँ 73 पैसा हामीसँग असुलिरहेको छ भने यो 57 रुपियाँ 73 पैसामा केही रकम, केही प्रतिशत रकम मात्रै सरकारले नउठाउने हो र विभिन्न शीर्षकमा यो कर नअसुल्ने हो भने यो पेट्रोलको मूल्य यति धेरै महँगो हुने थिएन। तर सरकारले विभिन्न शीर्षकमा मस्त हुनको लागि सरकारले 57 रुपियाँ 73 पैसा 1 लिटर पेट्रोलमा उठाइरहेको छ र यो सबै करको भार निगम हुँदै जनताले नै बेहोर्नु परेको छ। अर्थात् निगमले तेल जसरी ल्याउँछ, निगमले ल्याएको तेलमा सरकारले 57 रुपियाँ 73 पैसा असुल्ने गर्दछ। यो असुल्नु भनेको तपाईँ हामीले किनेको तेलमा यो समाहित हुन्छ। 1 लिटर पेट्रोलमा 57 रुपियाँ 73 पैसा सरकारको खातामा जाने गरेको छ र पनि निगम भन्छ अहिले पनि घाटामै छ। र यो जस्तो निगमको समस्या जसरी अहिले देखा परिरहेको छ, यो निगमको समस्या अहिलेको समस्या होइन। हुन त अन्तर्राष्ट्रिय मूल्य अनुसार निगमले तेलको मूल्य समायोजन गर्ने बताए पनि मूल्य घटेको बेलामा निगम आँखा चिम्लेर बस्छ, मूल्य बढेको बेलामा आँखा खोल्ने गर्दछ। जस अन्तर्गत अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको बहानामा नेपाल आयल निगमले पटक पटक गरेर यो मूल्य समायोजनको नाममा मूल्य बढाइरहेको छ र आयल निगमको मूल्य वृद्धिप्रति अहिले विद्यार्थीहरू आन्दोलित भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन पनि भएको छ र आज पनि यो विषयमा विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरेका छन्, मूल्य घटाउनु पर्ने दबाब दिइरहेका छन् र यो मूल्य घटाउनु पर्ने दबाब दिइरहँदाखेरि सरकारले सुनेको नसुने पनि गरिरहेको छ र पनि सरकार भन्छ निगमलाई नाफामा लैजानको लागि अहिलेको यो बढाइएको मूल्यले पनि निगम घाटामै छ र आम्दानीभन्दा खर्च कसरी बढी भइरहेको छ, जतिमा किनेको तेल छ त्यतिभन्दा बढीमा बेचिरहेको छ निगमले। पछिल्लो 15 दिनको हिसाब हेर्ने हो भने भारतबाट 13 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ खरिद गरिएको निगमले यसको बिक्रीबाट जम्मा 11 अर्ब रुपियाँ आम्दानी गरेको छ। अर्थात् यो खरिद र बिक्रीको सन्तुलन मिलेको छैन। 13 अर्ब रुपियाँ उसले पेट्रोलियम पदार्थमा उसले खर्च गरेको छ र जम्मा जम्मी उसको खातामा जम्मा भएको छ 11 अर्ब रुपियाँ, 2 करोड रुपियाँ उसलाई घाटा भएको छ। अब यो खरिद र बिक्रीको सन्तुलन किन मिल्न सकिरहेको छैन? 2 अर्ब नपुग भएको र उक्त रकम मूल्य स्थिरीकरण कोषबाट झिक्न सरकारलाई उसले अनुरोध गरिरहेको छ। अब यसरी कसरी निगम चाहिँ यो अहिलेको समस्याबाट अगाडि बढ्न सक्छ त? के साँच्चीकै निगमले भनेअनुसार अन्तर्राष्ट्रिय मूल्य अनुसार उसले मूल्य समायोजन गर्दै जाने र सरकारले भने विभिन्न शीर्षकमा कर मात्रै असुलिरहने हो भने आगामी दिनमा अझै पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने निश्चित रहेको छ। र यो निश्चित भइरहँदाखेरि पेट्रोलको मूल्य कति बढ्छ, आगामी दिनमा कति पुग्छ, यो यसरी भन्न सक्ने अवस्था छैन। र यहाँलाई जानकारी गराउँ, यो यस अगाडि कति कति रुपियाँ कुन मितिमा बढेको छ यसबारेमा पनि यहाँहरूलाई म एउटा जानकारी दिन चाहन्छु।
र यो मूल्य बढाउनु पर्ने निगमले किन बढिरहेको छ मूल्य भनेर निगमले भनेको कुरा यहाँहरूलाई पनि म जानकारी दिन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $89सम्म पुग्यो। 15 दिनमा 2 अर्ब 24 करोड रुपियाँ घाटा हुने स्थिति देखियो निगमले भन्छ। इन्डियन आयल कर्पोरेसनले साउन यता 12 पटक नयाँ मूल्य पठाए पनि नेपालमा 3 पटक मात्र मूल्य समायोजन गरियो। अब यो कतिको साँचो हो त्यो नेपाल आयल निगमले जानौँ। यस अवधिमा निगमलाई 19 अर्ब 26 करोड रुपियाँ घाटा भइसकेको बताएको छ। तेल खरिद बाबत 23 जनवरीमा भारतलाई तिर्नुपर्ने रकममा 2 अर्ब रुपियाँ नपुग्ने निगमले बताएको छ। र बुधबारदेखि मूल्य बढाए पनि अबको 15 दिनभित्र 1 अर्ब 88 करोड रुपियाँ घाटा हुने स्थिति देखिएको निगमले उल्लेख गरेको छ। र 2078 साल, यो हामी 78 सालमा छौँ, वैशाख यता निगमले कहिले कहिले मूल्य बढायो यहाँहरूलाई जानकारी गराउँछु म। यो वैशाखमादेखि अहिलेसम्म 11 पटक मूल्य बढेको छ। वैशाख 4 गते, जेठ 2 गते, जेठ 23 गते, असार 9 गते, असार 22 गते, असार 30 गते, भदौ 7 गते, कार्तिक 12 गते, कार्तिक 25 र माघ 5 गते निगमले मूल्य वृद्धि गरेको। वैशाख 4 देखि 121 रुपियाँ रहेको प्रति लिटर पेट्रोलको भाउ 11 पटक बढ्दाखेरि अहिलेको मूल्य हेर्दाखेरि 139 रुपियाँ पुगिसकेको छ। त्यतिखेर 104 रुपियाँ रहेको डिजेल र मट्टीतेलको मूल्य 122 रुपियाँ पुगिसकेको छ। पेट्रोलियम पदार्थमा बढेको यो मूल्यले अब हामी कसरी चाहिँ आफ्नो दैनिकीहरूलाई सञ्चालन गर्न सक्छौँ र निगमले जसरी घाटा भनेर दर्शाइरहेको छ र सरकारले विभिन्न शीर्षकमा 57 रुपियाँभन्दा बढी पेट्रोलियम पदार्थबाट कर असुलिरहेको छ तपाईँहरू खल्तीबाट, यो जायज छ त? यो सरकारले असुल्ने करलाई घटाउन सकिन्छ कि सकिँदैन? यहाँको सल्लाह, यहाँको प्रतिक्रिया हामी जान्न चाहन्छौँ। आगामी अङ्कमा हामी जल्दो बल्दो विषय फेरि पनि लिएर आउनेछौँ। आजको समय सकिएको छ। सुनिलिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।